नमस्कार। मेरो कविताको नाम छ प्रेमपत्र। त्यो कविता वाचन गर्नुभन्दा पहिला यो साहित्य तःमुँज्या कार्यक्रमको सम्पूर्णमा शुभकामना दिन चाहन्छु र कविता यसरी सुरु हुन्छ मेरो प्रेमपत्र। प्रिय तिम्रो सम्झनामा जब जब म प्रेमपत्र लेख्न बस्छु, प्रिय जब तिम्रो सम्झनामा म प्रेमपत्र लेख्न बस्छु, खै किन हो किन तिम्रो मायामा धड्किने मुटु अचानक स्तब्ध र स्थिर भई भुभुरोमा सेक्छ छाती। हेर न, हेर न तिम्रो सम्झनामा रसाएका आँसु चोपेर परेलीले प्रेमपत्रमा प्रेम शब्द मात्र के लेखेको हुन्छु। नाला पानीको सम्लो पानी र युद्धमा तिर्खाएका सेप्रा पेटहरू प्रेमको सिमानाको डिलमा बसेर आत्महत्या गर्ने धम्की कुर्लिन्छन्। हेर न तिम्रो सम्झनामा रसाएका आँसु चोपेर परेलीले प्रेमपत्रमा प्रेम शब्द मात्र के लेखेको हुन्छु। नाला पानीको सम्लो पानी र युद्धमा तिर्खाएका सेप्रा पेटहरू प्रेम सिमानाको डिलमा बसेर आत्महत्या गर्ने धम्की कुर्लिन्छन्। जसरी कि वर्तमानमा बेत्ताको ज्ञानभित्र अकथित इतिहास कुर्ले जसरी। हो हो हेरिरहेछु वर्षौँदेखि सुन्दर शान्त र समृद्ध यो देशलाई, जहाँ अझै पनि दबदबेको आगो पुत्याए झैँ पुत्याएका जिन्दगीहरू उड्ने गर्छन्, रापिलो राप झैँ उडिरहने प्राणहरू झुल्ने गर्छन्, छ्वाङ्ग धुरीको अलुने मुस्कानहरू जबरजस्त मुस्कुराउने गर्छन् अनि हुने गर्छन् त मात्र साथमा वर मडो र स्त्रीहरू जिउँदाको जन्ती र मर्दाको मलामी। यस्तै यस्तै खाद हालत बोकेर पर्खिरहेछ मेरो देश एउटा सुन्दर भविष्य। भन भन राता मान्छे भन, साँच्चै किन खोसिन्छन् भविष्यहरू, कहाँ बेचिन्छन् सपनाहरू, कसरी लुटिन्छन् खुसीहरू, अनि कहाँ पोखिन्छन् ज्योतिका ढिक्काहरू। के राख्छन् बन्दकीमा, के राख्छन् बन्दकी धरौटीमा, कुन उपहारको बदलामा, कस्तो लालसामा, आखिर किन र कसका लागि। त्यसै गरी कहाँ रेटिन्छन्, कसरी पिल्सिन्छन् र केले थिचिन्छन् निमुखा जिन्दगीका प्राणहरू। जब जब म वीरताको रातो रङ्ग मुछिएर शान्त भएको माटोमा रङ्गीचङ्गी रङ्गको होली खेलेर रमाएका तिम्रा रङ्गीन तस्बिरहरूको बयान गर्न थाल्छु, रणभूमिमा जलजलेको रङ्गीचङ्गी लालीगुराँस जस्तै कलिला र निर्दोष निर्मला अनि भागीरथीको रगत मसी बनेर कलमको पूर्णविराम मोकल्छ। हो प्रिय, खै किन हो किन जब जब हाम्रो मन बीचको दूरी नाप्ने उत्कण्ठा जागेर उन्मादले उत्ताउला भइदिन्छन् चाहनाहरू, जिन्दगी नपाएका फिताहरू कहिले टिस्टा पुग्छन् कहिले काङ्गडा। हो हो थाहा छ मलाई कठिनाइहरूदेखि रुने जीवन मेरो लागि होइन, होइन मेरो आदि जस्तो मनलाई यो स्वीकार्य छैन। तर पनि हरेक श्वासमा मृत्युभन्दा भयानक र कहाली लाग्दा जिन्दगीहरू घाटी लाग्दा सबै जिन्दगी जिएर रहर पुगे झैँ लाग्छ। प्रिय मन, प्रिय मन, जब जब म प्रेमपत्र लेखु भन्छु, यो देश र जनको सम्झना अचाक्ली भई समस्यै समस्याका आलेखहरूले लतपत दिन्छन् कोरा कागजका प्रत्येक पानाहरू र केही लेख्ने ठाउँ भेट्दिन। त्यसैले प्रिय मलाई माफ गरिदिनु, किनकि तिम्रा यादहरूलाई किनारा लगाई म एक होइन अनेक खुसी खोज्दैछु। धन्यवाद।